नै साथसाथै सेवानिवृत्त पश्चात पनि यसरी एउटा सृजनात्मक पदक्षेप लिई अघि बढिरहनुभएका हाम्रा सर, आदरणीय सर पूर्ण सर, उहाँको अर्धाङ्गिनी है र उहाँहरूको निरन्तर उहाँको कलम चलिरहेको छ। म विगत वर्षमा पनि उहाँको एक कार्यक्रममा यसरी उपस्थित हुन पाएको थिएँ र उहाँको कलम साथसाथै उहाँको अर्धाङ्गिनीको सहयोग निरन्तर यसरी बनिरहोस् है र उहाँलाई शुभकामना दिनको निम्ति, उहाँको दीर्घायुको निम्ति, उहाँको सुस्वास्थ्यको निम्ति शुभकामना स्वरूप एकपल्ट जोरदार ताली मारिदिनुहोस् सर अनि उहाँको अर्धाङ्गिनीलाई। र आजको कार्यक्रममा यसरी मलाई पनि अंशग्रहण यस ऐतिहासिक कार्यक्रममा साक्षी बन्ने मौका दिनुभएकोमा म आयोजक कमिटी, विशेष हाम्रो सर यहाँनिर हुनुहुन्छ जीआर सर, उहाँलाई मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद टक्राउँदछु।
यहाँहरूले प्रत्यक्ष साँचिरहनु भएको यो क्षण पूर्ण सुब्बा साँबाहाङ कृत ग्रन्थ दार्जीलिङ भेकका नेपाली हिमचिमको यो विधिवत विमोचन भइरहेको छ। र आज 17 नोभेम्बर 2024 को दिन बिजनबारी कला सङ्गमको आयोजनमा आयोजित यो लोकार्पण समारोहमा दार्जीलिङ भेकका नेपाली हिमचिम घोषणा गरिदिनु हुन आधिकारिक घोषणाका निम्ति म प्रमुख अतिथि महोदय श्रीमान नगेन्द्र गोर्खाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज दार्जीलिङ भेकका भारतीय नेपाली हिमचिम परिचय प्रसुन अहिले भर्खरै विमोचन भइसकेको छ, म घोषणा गरिएको छु।
पूर्ण सुब्बा सरको कृतित्वबारे अलिकति परिचयात्मक टिप्पणी केही राखिदिने आग्रह मलाई गरिएको छ र त्यो जिम्मेवारी निभाउन म यहाँ उभिएको छु। पूर्ण सुब्बा अझ आजभोलि चाहिँ उहाँले साँबाहाङ पनि थप्नु भएको छ आफ्नो नामको पछिल्तिर। त्यो साँबाहाङ चाहिँ उहाँको थर हो। पहिले पूर्ण सुब्बा भन्ने बित्तिकै उहाँको त्यो जुन कृतिगत कुरा आउँछ त्यस सम्बन्धमा जहिले पनि म त्यो समयमा पुग्छु क्या त, त्यो टाइममा पुग्छु। कहिले भने सायद त्यो 1978 79तिर हुनुपर्छ, त्यो 78 जस्तै लाग्छ मलाई जहाँसम्म चाहिँ। दार्जिलिङबाट प्रकाशित हुने एउटा बहुस्तरीय पत्रिका थियो हाम्रो अस्तित्व भन्ने, चन्द्र शर्माद्वारा सम्पादित लक्ष्मी प्रिन्टिङ प्रेसबाट त्यो प्रकाशित हुने थियो। लक्ष्मी प्रिन्टिङ प्रेस कहाँ थियो भनेदेखि चाहिँ गुम्बा छ, तामाङ गुम्बाको ठिक तलतिर, त्यसको मुनिलो तलामा त्यहाँनिर लक्ष्मी प्रिन्टिङ प्रेस थियो। त्यहाँ चन्द्र शर्मा उहाँको आफ्नो सानो प्रेस थियो। महाराष्ट्रमा मराठीहरू कति छन् त्यहाँ करोडको हिसाब आउँछ। प्रत्येक राज्यमा त्यहाँ प्रत्येक जातिको करोडौँको हिसाब आउँछ, करोडौँको हिसाब आउँछ। 8 करोड, 10 करोड, 15 करोड, 12 करोड, नभए 5 करोड, 7 करोड त्यो हिसाबमा। तर हामी कति छौँ यहाँनिर अहिले हामी भन्दैछौँ 1.5 करोड। हामी दाबी गर्दैछौँ हामी छौँ 1.5 करोड भन्दैछौँ, 1 करोड 50 लाख भन्दैछौँ। 50 वर्ष अगाडिसम्म मात्र हामी भन्दैछौँ 50 लाख छौँ हामी भनेर। 50 लाख भाषाले मान्यता माग्न थाल्दाखेरि हामीले चाहिँ भाषा आन्दोलन हुँदाखेरि चाहिँ हामी 50 लाख छौँ, हामी 60 लाख छौँ भन्दै गयौँ हामी। अलिक पछि पछि हामी 1 करोड छौँ, अहिले हामी 1.5 करोड छौँ भन्दैछौँ हामीले। त्यो आधिकारिक कुरा होइन, यो हिसाब होइन, तर हामी भन्दैछौँ, हामी अनुमान लगाएर भन्दैछौँ हामी 1.5 करोड छौँ। तर अब यो त नेपाली जातिको सङ्ख्या हो नि त। अब यो नेपाली जाति चाहिँ फुटेर चाहिँ त्यसलाई टुक्र्याएर त्यो जात जात पनि जाति जातिमा बाँडियो भनेदेखि अब नेवार जाति, तामाङ जाति, शेर्पा जाति, लिम्बू जाति, राई जाति भनेर छुट्टिएर अलग अलग जाति भयो भने कामी जाति, तमदमे हामी कति हुन्छ? हामी त त्यो लाख पनि होइन, हजारमा पो झर्छौँ त फेरि। र त्यसो हुँदाखेरि चाहिँ हाम्रो एउटा जाति भएर बाँधिएर, नेपाली जाति भएर बाँधिएर बस्नुको पछि यो एउटा राष्ट्रिय आवश्यकता, राष्ट्रिय अनिवार्यता पनि छ। जे होस्, कुरा त्यतापट्टि नलैजाउँ, तर यो नेपाली जातिप्रति पूर्ण सरको कत्रो ठुलो माया रहेछ, यो कुरा स्पष्ट हुन्छ। आज यो पुस्तक यसरी लेखिनुमा उहाँले यो पुस्तकमाथि यत्रो वर्ष लगाएर, परिश्रम लगाएर आफ्नो सारा के भनौँ सृजनाको समयहरू जम्मै त्यसमा लगाएर चाहिँ यो पुस्तक प्रकाशित गर्नुमा सबभन्दा ठुलो के हो हामी बुझ्छौँ भनेदेखि चाहिँ नेपाली जातिप्रति उहाँको कत्रो ठुलो माया रहेछ, यो हामी स्पष्ट बुझ्छौँ। आजको युग चाहिँ यो के अरे लिटल न्यारेटिभ्सको युग हो यो, क्या हो कि लघु आख्यानको युग हो। जब यो
मैले भनिहालेँ, यति ठुलो यो ग्रन्थ, यो दस्तावेज हो। यसले गर्दाखेरि उहाँलाई मेरो सानो एउटा भेट स्वरूप खदाली मात्र। आफ्नो हाम्रो सरलाई श्री पतिराज्यूलाई कति राम्रो तपाईँले सम्मान गर्नुभएछ। कसरी दिनुभयो तपाईँले यस्तो राम्रो हेर, आम्मामामामा, कम्ती ठुलो किताब हो यो भित्र अन्त सर खुसी लाग्यो। त्यसको निम्ति तपाईँलाई यो पनि एउटा सानो भेट स्वरूप तपाईँलाई। ल, मैले गोर्खाल्यान्ड आन्दोलन पुस्तक लेखेँ त्यति बेला, गोर्खाल्यान्ड आन्दोलनको लेखेको थिएँ मैले। यो लेखेर मैले 8-9 जना विद्यार्थीहरूले शोध गरी पिएचडी भइसकेका छन् मेरो किताबहरू पढेर। यो माथि अहिले सोधपुछ गरेको भारतीय नेपाली हिमचिम पुस्तक भोलिको विद्यार्थीहरूले शोध गर्नेछन्। यो कुरा चाहिँ भोलि जसरी मैले लेखेको छु यो ठुलो किताब, त्यो किताब यहाँले यो किताब लेखिसकेपछि भोलिको विद्यार्थीहरूले शोध गर्नेछन्, पिएचडी हुनेछन्। यो सत्य कुरा हो। भोलिको दिनमा शोधको विषयवस्तु हुन्छ नै, हुने नै छ। किनभने मैले 92 मा लेखेको यो किताब हो, गोर्खाल्यान्ड आन्दोलनको। अहिले त नानीहरू त्यो विद्यार्थीहरू गएर त शोध पो गर्दैछन् यो किताबहरूमाथि, गोर्खाल्यान्डमाथि। यसरी नै पूर्ण सुब्बाज्यूले पनि यो किताबहरूमाथि रिसर्च गर्नेछन् भोलिको लागि। मलाई खुसी लाग्यो मलाई यो क्या। धर्म, संस्कृति, इतिहासलाई जोगाएर दार्जीलिङ भेकका भारतीय नेपाली हिमचिम अथवा परिचय गराउने एउटा ठुलो चेष्टा प्रचेष्टा गरेको मैले देखेँ। यति राम्रो किताब छ यो किताब, मैले पढेँ। मैले भनिहालेँ 570 पृष्ठ लड्दो कुरो होइन। छक्कै परेँ म, कसरी बनाउनु भयो यो किताबहरू। किनभने अहिले लेख्दाखेरि पढ्दाखेरि हामी ठुल्ठुलो किताब हुँदाखेरि एकदम रिङ्गटा चल्छ, एकदमै रिङ्गटा चल्छ, बडा अप्ठ्यारो पर्छ क्या। तर यहाँलाई 570 पुस्तक लेख्दा हुँदा उनलाई त त्यति रिङ्गटा पनि लागेन क्या हो।
खाने चामल गाउँको छाती जोती जोती उमार्छ हलो, अनि गाउँको परिश्रमलाई निफनी निफनी कनिका मात्र पोखाउँछ गाउँको भुँडीमा नाङ्लो। तुई गाउँको खुन बोकेर सहर पस्छ अनि नाङ्गै फर्कन्छ, जिउभरि छेड परेको डोको। कहिले नसुनेको, कहिले नसुक्ने गाउँका अभाव र इच्छाका घामपट्टि ढाड फर्काएर सुतिरहन्छ आँगनमा बिस्कुन। गाउँको जत्रै छाती खोलेर पाहुनालाई स्वागत जनाउँछ पिँढीमा गुन्द्री। नाम्लो डाम्लो काँटा कुटे कोदालो खुकुरी हँसिया सब थोक हुन्छ गाउँमा। देख्नुभयो, गाउँ सङ्ग्रहालय बनेको छ अहिले संस्कृतिको। धन्यवाद।
को नाम हो दार्जीलिङ भेकका भारतीय नेपाली हिमचिम। र यो विशेष गरिकन यस क्षेत्रमा विशेष गरिकन नेपाली जातिले आफ्नो जातित्व अनि धर्म संस्कृति भुल्दै लगेकोले गर्दा अहिले आफ्नो जातीय पहिचान बताउन नसक्ने स्थिति आइराखेको छ। र त्यस्तो स्थितिमा आफ्नै जातिले आफ्नै जातित्व बताउन नसक्नु एउटा शोचनीय कुरा हुन जान्छ। र त्यसो हुनाले यसमा चाहिँ कतिवटा गुमेको बिलाएको जतिवटा जातीय पहिचानका रहस्यहरू छन्, तथ्यहरू छन्, त्यसलाई खोजी निकाल्ने, सङ्ग्रह गर्ने, सङ्कलित रूपमा राख्ने कोसिस हो दार्जीलिङ भेकका भारतीय नेपाली हिमचिम।
हिमचिक भनेको चाहिँ के हो सर?
हिमचिम भनेको अङ्ग्रेजीमा एक्विटेन्स भनिन्छ।
हजुर।
परस्परमा माने बोलीचाली, माने स्वभाव वा आदान प्रदान, विचारको आदान प्रदानलाई चाहिँ खास गरी हिमचिम भनिन्छ। यो परिचयात्मक नै हो, तर परिचय नै नभएर यो चाहिँ हिमचिमको नाताले मैले यो लेखेको छु।
सर, तपाईँले त्यसमा 23 जातिको कुरा गर्नुभएको छ त्यो बुकमा,
जाति यहाँ विशेष गरिकन नेपाली जातिको विषयमा लेखेको हुनाले जातीय पहिचान, त्यसमा पनि नेपाली भन्दैमा कुरा मिल्दैन, नेपालीको पनि जातीय पहिचान। यहाँ मैले नेपाली र नेपाली जातिमा अलिकति दुईटा अन्तर देखाएको छु। एउटा नेपाली जाति, एउटा नेपाली। नेपाली मात्रै भन्नाले अरू ठाउँको नेपाली पनि बुझिन्छ, तर नेपाली जाति भन्नाले पनि त्यही बुझिन्छ। तर नेपाली जाति त जातिको नाममा हुन्छ, तर नेपाली मात्रै भन्दा चाहिँ नेपालवासी पनि बुझिन्छ। त्यसो हुँदा त्यसमा फरक पार्नुको लागि मैले नेपाली मात्रै नभनेर ठाउँ अनुसार नेपाली जाति भनेर लेखेको छु।
त्यसमा भिन्नता के छ सर?
भिन्नता चाहिँ के छ भने नेपाली नेपालका पनि हुन्छन्, भारतका पनि हुन्छन्, अन्यत्रका पनि नेपाली हुन्छन्। र यहाँ चाहिँ अब आफू भारतीय नेपाली हुनको नाताले भारतीय नेपालीकै विषयमा बोल्नु पर्यो, चिन्नु पर्यो भनेदेखि भारतीय नेपाली चाहिँ कसरी चिनिन्छ भन्ने कुरामा चाहिँ भारतीय नेपालीको चाहिँ जसको एउटा नागरिकता छ, बोनाफाइड सिटिजन अफ इन्डिया भनिन्छ। र बोनाफाइड सिटिजन अफ इन्डियाको रूपमा जो जो नेपालीहरू छन् उनीहरू भारतीय नेपाली, जो बोनाफाइड सिटिजन छैन उनीहरू नेपामूल। यसरी दुईटा अलग नेपाली छुट्टिन्छ।
भारतीय नेपालीमा को को छ सर त्यसमा?
हजुर,
भारतीय नेपालीमा
मा अहिले भन्नु हो भने जति पनि नेपालीहरू छन् प्राय प्राय नेपालबाट आएका नै छन्। फेरि पनि नेपालबाट मात्रै आएका हुन् भन्नु चाहिँ सकिँदैन। फेरि पनि यहाँ भारतीय नेपाली भनेपछि भारतमा आएर जसले नागरिकता हासिल गरिकन बसेको छ, नेपालीहरू बसेका छन्, जो नेपालीहरू उनीहरू चाहिँ भारतीय नेपाली हुन्।
सबै टिभी हेर्ने जनतालाई तपाईँले के मेसेज दिनु चाहनुहुन्छ?
हजुर, जनतालाई चाहिँ मेरो यही छ कि यो पहिचानको कुरा संस्कृतिसँग सम्बन्धित छ। यो मान्छेको सभ्यता संस्कारमा पहिचानको कुरा आउँछ। यो पहिचान हरायो भनेदेखि मान्छेको एउटा आइडेन्टिटी नै रहनु पाउँदैन। र आइडेन्टिटीको अरूवटा कतिवटा डाटाहरू हुन्छ नि, धर्मको, जातको, कतिवटा परिवारको यो डाटा हुन्छ। त्यो डाटाले मात्रै आइडेन्टिटी हुँदैन, पहिचान हुँदैन। पहिचानमा चाहिँ मानव जातिको त्यो विशेष जाति विशेषको लक्षण हुनुपर्छ, जातीय लक्षण चाहिँ हुनुपर्छ त्यहाँ, तब मात्र ऊ नेपाली जाति भनेर छुट्टिन्छ। नेपाली जातीय लक्षण छैन भनेदेखि ऊ नेपाली भएर पनि नेपाली जस्तो हुँदैन खासमा। तर अब त्यो चाहिँ उसलाई भएन र पनि उसको ब्लड, नस्ल सबै जातीयता, बाबु आमाको वंश सबैको नाताले हेरेर ल्याउँदा चाहिँ ऊ नेपाली हुन्छ। तर जुन चाहिँ जातीयता चाहिँ उसकोमा कम्ती पाइन्छ, त्यति हो।
जुन आज यो भेगको जुन भारतीय नेपाली हिमचिकको विषयमा अलिकति हामीलाई जानकारी दिनुहोस् न।
यो अति राम्रो काम हो। हाम्रो पूर्ण सुब्बाज्यूले जुन किसिमले एउटा ठुलो एउटा ऐतिहासिक जो उहाँले लेख्नुभयो नि, यो त साह्रै राम्रो यो क्या। किनभने हामी मान्छेहरू पातलिँदै पातलिँदै पातलो गइरहेको बेलामा उहाँले जुन किसिमको एउटा पुस्तक एउटा तयारी गर्नुभयो नि, यसको निम्ति चाहिँ मेरो उहाँलाई हार्दिक शुभकामना र बधाई छ।
सर, अघि तपाईँले एउटा कुरा गर्नुहुन्छ, 23 जातिको कुरा यसमा उसले हाल्नु भएको छ, 23 जातिको जनजातिको।
हजुर, जनजाति जाति नै हो यो।
हजुर।
अहिले हामी जो छ नि अब राई, लिम्बू, छेत्री, बाहुन आदि सबैले हामीले एकत्रित छौँ जसले उहाँले गरे नि।
कस्तो प्रकारले त्यसमा लेख्नु भएको छ सरले चाहिँ?
यो त अब अध्ययन पनि हो, उहाँले अध्ययन गर्यो, चिन्तन गर्नुभयो होइन। यहाँले प्रत्येक गाउँ गाउँ ठाउँ ठाउँमा गएर यो तयारी गरेको भयो। यो त्यति मामुली चाहिँ होइन।
सर, अघि तपाईँले एउटा कुरा गर्नुहुँदै थियो, जस्तो कि यो गीतासँग कम्पेयर गर्नुहुँदै थियो तपाईँले, गीता जुन गीता जस्तो सम्हालेर राखेको छ मान्छे, यो ग्रन्थलाई पनि सम्हालेर राख्नु भन्नुहुँदै थियो तपाईँले।
हजुर हजुर, ग्रन्थ नै हो नि यो।
कसरी सर?
ग्रन्थ चाहिँ एउटा विराट रूपमा छ नि त, यो विराट छ नि त, यो विराट हुँदाखेरि यो ठुलो रूपमा हो र त्यसले गर्दाखेरि यो ग्रन्थ नै हो, ग्रन्थ रूपमा यो
जुन 570वटा पेजको तपाईँले कुरा गर्नुहुँदै थियो,
त्यत्तिकै हो। बुझ्यौ?
560, 570को 570वटा पेज छ सायद त्यसमा।
ए 570 फिस भन्नुभएको छ, ठुलो क्या त ग्रन्थमा, त्यसै ग्रन्थ भनेको नि।
हजुर।
त्यसमा विभिन्न क्षेत्र छ नि त, उसले जात, धर्म, संस्कार आदि आदि त्योभित्र समावेश गरेको कारणले गर्दाखेरि यो ठुलो रूपमा बनाइयो क्या त, 570 पिस बनाउनु भयो क्या त।
र यो यसमा अलिकति संक्षेपमा जानकारी दिनुहोस् न, जुन तपाईँलाई टिभीमा हेर्दैछ, यो बुकमा के छ, किन पढ्नु पर्ने हो, यो बुक किन पढ्नु पर्ने, अलिकति संक्षेपमा हामीलाई।
कुन चाहिँ? ए होइन, यो चाहिँ पढ्नुपर्छ, किनभने अहिले सबैजना भाइ बहिनीहरू अहिले चाहिँ पलायन हुँदैछ अहिले घरि है, पलायन नहोस्, पलायन नहोस्, ताकि यो कारणले गर्दाखेरि चाहिँ प्रत्येक मान्छेहरूलाई एकत्रित गरेर एक ठाउँमा राखेर जुन चाहिँ पुस्तक बनाइदियो नि, यो चाहिँ अलिक सुन्दर हो।
अन्तमा सबैलाई तपाईँले के मेसेज दिनु चाहनुहुन्छ?
जुन किसिमले यो पुस्तक तयारी गर्नुभयो नि, यो चाहिँ एकत्रित र एकान्तक र दस्तावेज एउटा सङ्कलन हो।